संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सहकार्य गरेर अन्तर्राष्ट्रिय उडानका क्रममा हुन सक्ने आर्थिक अपराधलाई रोक्न अर्थमन्त्री पौडेलले आइतबार विभागलाई निर्देशन दिनुभएको अर्थमन्त्रीको सचिवालयले जनाएको छ। यो विषयमा अर्थमन्त्री पौडेल र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलसँग कुराकानी भएको थियो। क्याटरिङ लैजाने र त्यसबाट उत्पन्न हुने आवश्यक सामग्री अनलोड गर्ने क्रममा हात हतियार, सुन, लागु औषध, जाली नोटको कारोबार जस्ता गम्भीर अपराधका घटना हुन सक्ने आशंका गरिएको छ। अन्तर्राष्ट्रिय उडानका क्रममा हुन सक्ने त्यस्ता अवैध कार्यलाई नियन्त्रण गर्न भन्सार विभाग सधैँ सजग रहेको भन्सार विभागका महानिर्देशक शिशिर कुमार ढुङ्गानाले जानकारी दिनुभयो।
सुरक्षाका लागि हुन सक्ने सम्भावित असहजतालाई पनि अन्त्य गर्ने उद्देश्यबाट यो काम गरिएको हो। त्यो कार्य गर्नका लागि मान्य अर्थमन्त्रीज्यू, मान्य पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, पर्यटन सचिवज्यू र म आफैले पनि त्यहाँको उच्च व्यवस्थापक, भन्सारको उच्च व्यवस्थापकलाई हामीले सचेत गराइसकेका छौँ, सजग गराइसकेका छौँ। त्यो सजग र सचेत गराएको आधारमा आजैदेखि भन्सार कार्यालयले ती वस्तुहरूमाथिको सूक्ष्म अनुगमन गर्ने, त्यो चेक जाँच गर्ने, गोदामहरूको परीक्षण गर्ने र जहाजबाट आउने ती सामानहरू रेसिड्युअल भन्छौँ सामानहरू अथवा ती सँगसँगै ती सामानहरू त्यो वेस्टहरू, गार्बेजहरू, त्यो गार्बेजहरूलाई पनि नियन्त्रण गर्ने, नियन्त्रणलाई पनि सूक्ष्म चेक गरेर मात्रै बाहिर पठाउने व्यवस्था मिलाइएको छ।
क्याटरिङका माध्यमबाट भन्सार चलेका सामग्री अवैध रूपमा आयात तथा निर्यात हुन सक्ने सम्भावनाका विषयमा विशेष ध्यान दिन अर्थमन्त्रीको निर्देशन आएको उहाँले बताउनुभयो। यो विषयमा विक्रम सम्वत 2068 र 2071 सालमा त्रिभुवन अन्तर्राष्ट्रिय सुरक्षा समितिले विशेष चासो देखाएको थियो।